भाइ ल तिमी हो भने म तिमीसँग हस्पिटल जान्छु, हामी एकचोटि उपचार गरौँ न, टेस्ट गरौँ त, फेरि एकचोटि ब्लड टेस्ट गरौँ, थाहा भइहाल्छ नि भनिरहेको छु, मान्दैन।
त्यही त, अरू त्यो टेस्ट गर्न कति खर्च लाग्छ तपाईँ बेर्नुहुन्छ है?
म दिन्छु सर। विर्ख भाइले 10-15 दिनमा म सबै पेस गर्छु भनेको छ, त्यो ल्यायो भने ठिक छ, त्यही ठाउँमा म 46-50 हजार दिउँला, होइन भने तुरुन्त मेरो पैसा चाहिँ फिर्ता गर्नु पऱ्यो भनेर सबै मिडिया भनेर चाहिँ आज हजुरको मिडिया पनि भन्छु, हामी सबैजना एकजुट भएर यो विर्ख भाइको चाहिँ हामी आफै जाउँ न त लिएर।
हो, सबभन्दा राम्रो त्यो भक्तपुरमा
यहाँ क्यान्सर हस्पिटल हजुर उसमा पनि छ नि, भक्तपुरमा पनि छ, हामी त्यहाँ एकचोटि त्यहीँ चाहिँ नर्मल चेक, त्यो दुधको दुध पानी पानी निस्किन्छ सर। आज हस्पिटल तपाईँ विभिन्न किसिमका त्यो ट्याब्लेटहरू देखाएर चाहिँ सारा दुनियाँलाई ठग्नु त पाइँदैन, जाऊँ न हामी सबैजना जाउँ। ल विर्ख भाइ यदि सच्चाले साँच्चीकै रोगी हो, ब्लड क्यान्सर हो भने उसले जानु पर्थ्यो कि हस्पिटलमा, हस्पिटलमा गएर चेकअप गराएर पत्रकार एउटा बोलाएर जुनै मिडिया बोलाएर ल त्यहाँ डाक्टरकै अगाडि त्यो चेकअप गरेर त ब्लड क्यान्सर हो भने त तपाईँको त 24 घन्टामा आइहाल्छ, आउँदैन त्यो रिपोर्ट आउँछ, उसले देखाउनु पर्छ यत्रो भएछ, यत्रो कन्ट्रोभर्सी भएछ यो कुराहरू भनेपछि त उसले त अहिलेसम्म गर्न सकेको छैन त्यो कुरा, ऊ त मान्छे त फ्रडै भनेर निस्किसकेको छ सर।
आफैले भन्नु पर्यो।
न त ऊ त यदि हो ऊ पीडित साँच्चीकै हजुरको क्यान्सर रोगै हो भने उसले त्यो रिपोर्टहरू देखाउँथ्यो क्या सर। आज भाइलाई चाहिँ चाँडोभन्दा चाँडो यो रिपोर्ट देखाउनु पऱ्यो हामीलाई होइन। हामीलाई क्यान्सर हस्पिटलकै चाहियो रिपोर्ट, अरूको हुँदैन हामीलाई। आज सबैको माग त्यही छ, सबै सहयोग गर्ने त्यो दाताहरूको माग पनि त्यही छ र सारा नेपाली कलाकारको माग त्यही छ। सारा सबैले स्ट्याटस हाल्नु भएको छ, कसैले इन्टरभ्यू दिइरहनु भएको छ, कति अब स्ट्याटस आफ्नो फेसबुकबाट हाल्नु भएको छ भने भाइले यो चाँडोभन्दा चाँडो आउनु पऱ्यो, होइन भने सबै पैसा रिटर्न गर्नु पऱ्यो। तिमीहरू को को छौ यसमा संलग्न सबै आउनु पऱ्यो। नगराउनु पैसा ठगेको छ है, चिल्ला चिल्ला के अरे त्यो हजुरको ड्रेसहरू नयाँ नयाँ फेरि फेरि लगाएर हिँडेका छन् यार सर, प्लेनमा आवतजावत गरेका छन्, पैसा ए साँच्ची नै हो तपाईँको रोग लागेको छ, साँच्चीको भन्दा पैसा जम्मा गरेर रोग पो आफू निकुति गर्ने त।
त्यो व्हिल चेयरतिर हिँडेको यी सबै नाटक मात्रै होइन,
जुत्ताहरू हेर्दा स्पोर्ट्स सुज हाम्रो त्यस्तो छैन, खतरा ब्रान्डेड छ लुगाहरू, ब्रान्डेड ब्रान्डेड लुगाहरू लगाएर हिँडेको छ सर। अनि यो पत्याउँछन् कसैले आज यसरी गरेर हिँड्ने?
तर एकजना कलाकार होइन, यो एकजना कलाकार।
स्क्रिप्ट नै छ, यो फिल्मै बनाउनु बन्छ होला जस्तो लाग्छ सर मलाई। यसले यो काम गरेर देख्दा यो भाइले के
तपाईँलाई चाहिँ के लाग्छ, यो हाम्रो विर्खजीको मात्रै प्लान हो कि अरूको नि के लाग्छ तपाईँलाई?
विर्ख भाइले ल्याएपछि सबै निस्किन्छ सर। भाइले त मलाई यस्तो योसम्म भनेको दाइ म त अब कति बेला मर्छु थाहा छैन दाइ, मेरो त अब यो किमो चढाउन सकेन अथवा यो ब्लड क्यान्सर गर्न सकेन भने आजभन्दा एक वर्ष अगाडि कुरा है, 14 महिना भयो सर मैले सहयोग गरेको। सर दाइ म त जति बेला पनि मर्न सक्छु, मेरो यस्तो छ ब्लड क्यान्सर दाइ, मलाई त डक्टरले यस्तो भनेको छ भनेर म त धुर धुर रह्यो, अब अहिलेसम्म बाँचिरहेको छ।
तपाईँ पनि रुनुभयो होला, तपाईँ एकदम भावुक मान्छे।
म त अनि होइन, म त रुन त रुइनँ सर, तर मलाई शङ्का चाहिँ लागिरहेको थियो सर यो भाइको रुम देखेर क्या। त्यो
विर्खजी आउनुहुन्छ त्यो डकुमेन्ट ल्याएर, यदि ल त्यो प्रुफ भयो भने भइहाल्यो, साँच्चीकै अब ब्लड क्यान्सरै उहाँलाई भएर रहेछ भने त अब थप सहयोग तपाईँहरूले हामी सबैले गर्ने कुरा रह्यो।
हामी झन् दिन्छौँ सर, कस्तो कुरा हुन्छ हजुर हजुर
तर यदि त्योमा शङ्का लाग्यो भने त्यो कागजपत्र पनि छानबिन गर्ने, सँगसँगै उनलाई चाहिँ सिधै यहाँबाट गाडीमा हालेर अथवा प्लेनमा हालेर क्यान्सर हस्पिटल लग्ने, सिधै लाइभ चेकअप गराउने कि उहाँको हेल्थ।
गर्ने लग्ने त्यो चाहिँ गर्नु पऱ्यो। सबैजना साथीभाइ जतिजनाले आज सब सम्पूर्ण कलाकारहरू जतिले सहयोग गरेको मिडियामा आउनुभएको छ, सबैजना आउनुभएको छ
यो चाहिँ उहाँको रुममा हो, तपाईँ उहाँको
रुममा। यो यतापट्टि किचनको साइडको हजुर उसको रुम त अझ भिआइपी, एकदमै भिआइपी सर, यस्तो स्ट्यान्डर्ड छ होइन, छोडिदिनुहोस् न। ए आज यता मेरो साथी मैले जम्मा गरेको पैसा आज दिएकोमा हामीले होइन, यो यत्रो आज यो यस्तो थुकतेल गरेर हामीले यस्तो तब यस्तो स्ट्यान्डर्ड छ होइन भाइको रुमहरू बस्दा त्यो मलाई सुरुमै शङ्का त लाग्यो सर, यसले गलत काम गरेको छ भने दुधको दुध पानी पानी एक दिन निस्किन्छ भनेर मैले मनमा राखिरहेको थिएँ।
यहीँनिर
र उहाँसँग लाग्ने एउटा व्यक्तिले पनि मलाई गाली गर्नुभएको थियो, फोन गरेर थर्काउनु भएको थियो होइन।
पछि तपाईँले सहयोग गरिसकेपछि।
अझै मैले त्यो भाइलाई भनेको थिएँ यो पैसाहरू खेर, पैसा उठेको कुरा चाहिँ खेर नजाओस्, जसले उठाएको छ तिम्रो नाममा भोलि तिमीलाई अप्ठ्यारो पर्ला होइन, तिम्रो हातमा आउँछ आउँदैन पैसाहरू होइन, सबैजनालाई तिमीले विश्वास नगर, भोलि तिमीलाई अप्ठ्यारो पर्दा भने त्यो भाइले त्यो मान्छेले कुरा गरेको छ। त्यो कुरा गरेपछि त्यो मान्छेले मलाई फोन गरेर थर्का यताउति गरेर अनि त मेरो गानामा प्रमोसन गर्नु भएन यताउति के हो यताउति भने चोर राँडो हुनु पऱ्यो भन्ने जस्तो कुरा नि मलाई धम्की दिने यताउति थर्काउने।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ गायक विश्वराम कार्की। पछिल्लो समय सामाजिक सञ्जालमा एकजना क्यान्सर पीडित भनेर चन्दा उठाउनु भएको विर्ख विश्वकर्माको बारेमा आज हामी उहाँसँग कुरा गर्नेछौँ। यो अर्थमा नि हामी उहाँसँग कुरा गरिरहेको छौँ कि उहाँले पनि विर्ख विश्वकर्मालाई लगभग 23,000 रुपियाँ चाहिँ उहाँले सहयोगै गर्नुभएको छ। भनेपछि उहाँको यो सहयोग, उहाँले गरेको त्यो विश्वासलाई चाहिँ विर्ख विश्वकर्माले चाहिँ टुटाएको अवस्था छ। हामी पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर तपाईँलाई।
हस् नमस्ते सम्पूर्ण मिडियामा, thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिकै छ सर, एकदम ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
अलिअलि यही प्रोग्राम गानाहरू रेकर्डिङ गर्ने यही कामहरूमा व्यस्त छु र अहिले एकदमै सामाजिक सञ्जालमा तातिएको कुरा जुन विर्ख भाइ अब कलाकार पनि अब गायक पनि लोकगायक, लोकदोहोरी गायक। तर आज यो सामाजिक सञ्जालमा यो कुराहरू आइराख्दा हामी एकदमै चिन्तित छौँ, सम्पूर्ण कलाकारहरू चिन्तित छौँ। आज कलाकार एउटा कलाकार, सिङ्गो कलाकारको बेइज्जत पनि भएको छ
त्यसै तपाईँले यो समाचार चाहिँ होइन जसरी यो फ्ल्यास भयो नि, पहिलोचोटि चाहिँ तपाईँले कस्तो फिल भयो? यो सत्य हो जस्तो लाग्यो लागेन?
होइन। पहिला त मैले 3-4 वटा भिडियो हेरेँ होइन, 3-4 वटा भिडियो हेरेपछि यो त किनभने अब सामाजिक सञ्जालमा आएको पत्रकारहरूले जो जुन सार्वजनिक गर्नुभएको छ यो त्यत्तिकै सार्वजनिक त गर्ने कुरो पनि हुँदैन, किनभने सबै प्रुफहरू एभिडेन्सहरू नआइकन सार्वजनिक कुरो पनि हुँदैन। भोलि चरित्र हत्याको कुरा हुन्छन् होइन, हरेक विभिन्न किसिमका कुराहरू हुन्छन्। त्यो कुराले गर्दाखेरि अब यो सामाजिक सञ्जालमा आएपछि मैले पनि त्यो भिडियो सेयर गरेँ र मैले किनभने इभन मैले पनि सहयोग गरेको छु नि त, 23,000 मैले सहयोग गरेको थिएँ। आज पानी अब भनौँ न एउटा दिन दुखीहरूलाई सहयोग गर्नुपर्छ, ब्लड क्यान्सर अब भाइले मलाई यो कुराहरू गरिराख्दा म्यासेज गरिराख्दा दाइ मलाई किमो चढाउनुपर्छ र ब्लड क्यान्सर तपाईँको ब्लड चाहिँ चेन्ज गर्दाखेरि 1 करोड हाराहारीमा लाग्छ भन्दाखेरि चाहिँ हामी सम्पूर्ण कलाकारहरूले सहयोग गर्दै गरिराख्दा मसँग भाइसँग कुरा हुने, टिकटकमा पनि कुरा हुने, ल ठिक छ भाइलाई हजुर एकदम भनेको त्यो भिडियोमै छ नि मेरो, मैले दिएको यो हेर्नु तपाईँको यो भिडियोमै छ र मलाई पर्सनली भन्नुभएको थियो।
उहाँले तपाईँलाई किमो चढाउनु पर्छ नि भन्नुभएको थियो? ए ए
तर त्यो कुराहरू स्ट्यान्डर्ड तब यस्तो स्ट्यान्डर्ड छ होइन, भाइको रुमहरू बस्दा त्यो मलाई सुरुमै शङ्का त लाग्यो सर, यसले गलत काम गरेको छ नि, दुधको दुध पानी पानी एक दिन निस्किन्छ भनेर मैले मनमा राखिरहेको थिएँ। र उहाँसँग लाग्ने एउटा व्यक्तिले पनि मलाई गाली गर्नुभएको थियो, फोन गरेर थर्काउनु भएको थियो होइन।
पछि तपाईँले सहयोग गरिसकेपछि
अझै मैले त्यो भाइलाई भनेको थिएँ यो पैसाहरू खेर, पैसा उठेको कुरा चाहिँ खेर नजाओस्, जसले उठाएको छ तिम्रो नाममा भोलि तिम्रो अप्ठ्यारो पर्ला होइन, तिम्रो हातमा आउँछ आउँदैन पैसाहरू होइन, सबैजनालाई तिमीले विश्वास नगर, भोलि तिमीलाई अप्ठ्यारो पर्दा भने त्यो भाइले त्यो मान्छेले कुरा गरेको छ। त्यो कुरा गरेपछि त्यो मान्छेले मलाई फोन गरेर थर्का यताउति गरेर अनि मेरो गानामा प्रमोसन गर्नु भएन यताउति के हो यताउति भने स्वर राम्रो हुनु पऱ्यो भन्ने जस्तो कुरा नि मलाई धम्की दिने यताउति थर्काउने नराम्रो शब्दहरू मलाई प्रयोग गरेको थियो। मसँग त्यो रेकर्ड पनि छ अहिले पनि अझसम्म होइन। मान्छे यस्तो क्या सर, कसैले पनि गलत काम गर्नुहुन्न क्या सर, जब जसले जो मान्छे गलत काम गर्छ नि,
तपाईँले यो थर्काएको चाहिँ कसले, मैले अलिकति बुझिनँ, प्रश्न पार्नु।
मोडल मेरो गानाको मोडल जुन अब भनौँ न सञ्चिता साई नै भनौँ न होइन, बहिनीले विर्ख भाइलाई सहयोग गरेका छन्, धेरै सहयोग गरेका छन् बहिनी बिचरा होइन, गरेको कुरालाई गरे भन्नुपर्छ।
ए ए हजुर
तर के हो भोलि दुधको दुध पानी त बजारमा निस्किन्छ यतार्थ कुरा उहाँले अब मैले
त्यो त सञ्जितासँग पनि तपाईँको राम्रै चिनजान रहेछ होइन?
राम्रो थियो होइन। त्यो अब त्यो बहिनीले मलाई फोन गरेर थर्काएपछि मलाई चाहिँ एकदम चित्त दुख्यो सर होइन, किनभने मैले त गाना मोडलिङ गराएको, हाम्रो शर्त पनि त्यही थियो, मेरो गीतै मऱ्यो क्या त्यो स्विमिङ पुलमा तपाईँको त्यो स्विमिङ कस्ट्युम लगाएर स्विमिङ गर्नुपर्ने सिन थियो क्या, उहाँले त्यो गर्ने भन्ने शर्त थियो तर गर्नु भएन उहाँले, ठिकै छ त्यो पनि केही समस्या भएन हामीलाई त्यो कुरा।
त्यतिखेर उहाँले पनि के भन्नुभयो त?
तर यो विर्ख भाइको कुरामा जोडिराख्दा चाहिँ यो कुराहरू आइराख्दा चाहिँ किन मलाई चाहिँ फोन गरेर थर्काएको त होइन, म पनि एउटा राम्रै मान्छे हो, नराम्रो तेरो गीत राम्रो हुनु पऱ्यो,
के भनेर थर्काउनु भयो उहाँले चाहिँ? जस्तै तपाईँले विर्खको बारेमा कुरा गर्नु,
तेरो गीत राम्रो हुनु पऱ्यो नि त होइन, तेरो भोइस राम्रो हुनु पऱ्यो, राम्रो थिएन गीत, भोइस राम्रो थिएन, गीत राम्रो थिएन भने नखेल्दा नि हुन्थ्यो होला नि त होइन, किन कन्ट्याक्टमै नआउने हो नि त होइन मान्छे। आज मैले त पारिश्रमिक दिएको छु नि सर होइन, त्यो कुराले गर्दाखेरि मैले भने जब मेरो मन जसले दुखाउँछ नि सर त्यो एक दिन एक दिन उसलाई चाहिँ नराम्रो चाहिँ हुन्छ क्या, चाहे त्यो जोसुकै होस् क्या, किनभने मैले गलत काम गरेर हिँडेको छैन सर। आज मैले हजारौँ एनिमल्सहरूलाई रेस्क्यु गरेर हजारौँ एनिमल्सहरूलाई एभ्री डे मैले खुवाएर हिँडेको छु। आज भगवान् हो नि त कुकुर भनेको होइन, कतिले हेला गर्छन् कि आज हामीले त्यसलाई माया गरेर शुद्ध जनावर भगवान् भैरवको बान हो नि त। आज मलाई भैरवले मलाई जनावरले पनि मलाई आज हजारौँ दिन दुखीहरूलाई मैले सहयोग गरेको छु, आज उनीहरूको आशिषले मलाई कसैले पनि केही पनि गर्न सक्दैन क्या सर।
जस्तै तपाईँले यति धेरै सहयोग गर्दा आउनु भएको छ, सहयोग पनि गर्दै हुनुहुन्छ अहिले पनि होइन?
हजुर
यो गरिरहँदाखेरि अहिले जुन तपाईँले पैसा दिनुभयो नि जुन विर्ख विश्वकर्मालाई होइन, 23,000, त्यो पैसा त्यो दिइरहँदाखेरि होइन अहिले चाहिँ कस्तो फिल भइरहेको छ?
हजुर हजुर हजुर
ल त्यो त फेक रहेछ अरे भन्दाखेरि कस्तो फिल गर्नुहुन्छ?
एकदमै मलाई नमजा लागिरहेछ आज। मेरो भनौँ म त्यही भने मलाई नराम्रो लाग्यो सर, तर मेरो पैसा खानेलाई चाहिँ नराम्रो चाहिँ हुन्छ क्या सर, एक दिन एक दिन यो निस्किन्छ क्या। जब त्यसले मैले त राम्रो तरिकाले दिएको हो नि त, आज त्यो मेरो पैसा त मेरो पसिना बगाएको आज दिन सारा नेपाली जनताको चाहिँ पसिना बगाएर रगत बगाएर कमाएको पैसाहरू त्यसले भाइले त आज सदुपयोग गरेन नि त, दुरुपयोग भयो नि त यो कुराहरू। आज यो दुरुपयोग भन्दा उसलाई त आँसु लाग्यो नि त, सबैको आँसु लाग्यो क्या सर, अरू केही पनि होइन कि मसँग भिडियो छ नि
भिडियो छ तपाईँसँग, प्रमाणै छ है? यो चाहिँ उहाँको रुममा हो तपाईँ
रुममा, यो यतापट्टि किचनको साइडको हजुर, उसको रुम त अझ भिआइपी, एकदमै भिआइपी सर, यस्तो स्ट्यान्डर्ड छ होइन, छोडिदिनुहोस् न। ए आज यता मेरो साथी मैले जम्मा गरेको पैसा आज दिएकोमा हामीले होइन, यो यत्रो आज यो यस्तो थुकतेल गरेर हामीले यस्तो ल भाइ मर्नबाट बाँच्छ भने उसलाई सहयोग गरौँ भनेर आज हामी यसरी गर्दाखेरि यस्तो यस्तो गर्ने स्क्रिप्ट डेप यस्तो फटा यस्तो यो त हेर्नु सरासर सर आज सारा नेपाली जनताको जतिजनाको पैसा खानु भएको छ नि एकदम पाप लाग्छ क्या।
यहीँनिर। त्यही त
होइन भने ठिक छ, यदि उहाँको क्यान्सर पीडित हो भने उहाँले किन त्यो एभिडेन्सहरू देखाउन सक्नुहुन्न? हस्पिटल गएर नि त तपाईँले त्यो जाँच गरेर फेरि गर्न सक्नुहुन्छ नि त, रिपोर्टहरू देखाउन सक्नुहुन्छ।
मलाई 15 दिन दिनुहोस् म सबै देखाउँछु भन्नुहुन्छ।
15 दिन लाग्छ सर, तपाईँको बिरामी भएको मान्छे त उसँग डकुमेन्टहरू हुँदैन, 15 दिन किन 24 घन्टामा दिन सकिन्छ सर, अथवा इमिडिएट आफूसँग साथसाथमा हुन्छ। मैले जस्तै हजुरको यो मैले यताको भिडियो एक्सरे गरेँ, मसँग म के छ त मेरो रोग के छ भने मसँग त्यो एक भिडियो एक्सरे मसँग घरमा हुन्छ क्या सर, त्यो रिपोर्टहरू हुँदैन त। कस्तो कुरा हुन्छ सर, त्यो त ठगे, सिधै सिधै ठगेको छ आज नेपाली, आज सारा नेपाली कलाकारलाई ठगेको छ, आज सारा विदेशमा भएका नेपाली जनतालाई ठगेको छ यार। अनि आज यसले गर्दाखेरि चाहिँ हकिकतमा ओरिजिनल पीडितले पाएको छैन पैसा, अब दिनलाई मान्छेहरू हिचकिचाउँछन्, आज पीडामा रहेका दिनदुखीहरूले पैसा पाउँदैन सर। अब यो कारणले गर्दाखेरि आज हामीलाई पनि शङ्का हुन्छ क्या अब त, किनभने हामीले एभिडेन्सहरू नभइकन हामीले दिने, अब हामीले पनि दिनुपर्ने, अब दिन सक्दैनौँ कि पैसा सर। आज
त्यस्तै उहाँसँगै अब उहाँलाई दिदी मानेर होइन, तपाईँले अघि नै कुरा गरिहाल्नुभयो होइन सञ्जिताजी, उहाँलाई पनि गाली गलोजहरू चाहिँ सोसियल मिडियामा आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
नगर्नु होला होइन, यस्तो गाली गलौज नगरिदिनु कसैले पनि होइन। होइन विर्ख भाइको गलत होला होइन, विर्ख भाइको यसमा मेन मुख्य भूमिका छ। भोलि त सत्य तथ्य बाहिर आउँछ सर, प्रहरीले छानबिन गर्ने हुन्छ, सिबिआईले गर्नुहुन्छ अथवा अन्य कुनै निकायले गर्नुहुन्छ अथवा पत्रकार साथीभाइले गर्नुहुन्छ। जो पत्रकारले सुरुमा अभियान चलायो त्यो पत्रकार साथीभाइहरूले पनि ल्याउनु होला, यो कुरा त ल्याउनु पऱ्यो नि सर, परेन बाहिर दुधको दुध पानी ल्याउनु पऱ्यो नि, पैसा सहयोग गर भन्दा चाहिँ भिडियो बनाएर हाल्ने। आज यो के हो सत्य तथ्य पनि बाहिर त ल्याउनु पऱ्यो नि त, उहाँहरूको हात हो नि त, ल्याउनु पऱ्यो नि सर, परेन।
सत्य तथ्य ल्याउनु पर्यो होइन।
आज यो सारा नेपाली जनतालाई खुलास त गरिदिनु पऱ्यो, बिचरा भाइलाई पनि गाह्रो हुन्छ अथवा हो हकिकतमै पीडित रहेछन् उसलाई पनि गाह्रो हुन्छ, सञ्चिता बहिनीलाई गाह्रो भइरहेछ अहिले भनेपछि त्यो कुरा के हो, सत्य तथ्य बाहिर आउनु हो भने हो, होइन भने होइन, यो कुरा चाहिँ डिक्लेयर हुनुपर्छ अरे होइन, मैले भनेको छु सिधै। किनभने यो कुरा आएन भने म आफै पनि प्रहरीमा निवेदन दिन जानेवाला छु। भाइले 15 दिन भने त 15 दिन म हान्छु, यो यस्तो यो ठगेको भने उजुरी म हालिदिन्छु सर, किनभने नि यस्तो अरूले नगरोस् क्या सर, मैले हाल्ने भनेको।
तपाईँ आफै आफै मुद्दा हाल्नुहुन्छ, तपाईँ उजुरी दिनुहुन्छ तपाईँ? तपाईँ हाल्नुहुन्छ?
हामी सबै सम्पूर्ण कलाकारहरू जान्छौँ, हाल्छौँ सर, मैले मात्रै होइन, सम्पूर्ण जतिले सहयोग गर्नुपर्छ हामी सबैजना जान्छौँ। मैले मात्रै भनिनँ कि मैले पनि सहयोग गरेँ, तर म पनि एउटा पार्ट परेँ, तर हामी सबैजना गएर हाल्छौँ। किन उसले त एभिडेन्स दिन सक्नु पऱ्यो नि सर। ठिक छ, दियो भन्दा फेरि हामी यो अभियान चलाएर भाइलाई हामी बचाउँछौँ जस्तो नि।
नत्र भने त सरासर ठगी होइन।
फेरि यदि हकिकत साँच्चीकै ऊ क्यान्सर पीडित छ भने
अझै पुगेन भने अघि थपेर दिन्छौँ होइन।
पुगेन भने हामी अझै दिन्छौँ, भनिरहेको छौँ सर, दिन्छ। मैले भने 46 23को ठाउँमा 46 50 हजार दिन्छु, फेरि मैले भनिसकेको छु सर। मलाई आज यो मिडियाहरू कैद गरेर म विश्वराम कार्कीले बोलेको कुरा पुऱ्याएको छु पुरो छ, तर जसले मलाई नराम्रो गर्छ नि सर, मलाई नराम्रो गर्ने मान्छेको आजसम्म भलो चाहिँ भएको छैन सर, चाहे त्यो जोसुकै होस्। आज देखिएको छ क्या विभिन्न किसिमका मेरो गाना चोरी भयो, आज त्यो कुराहरू देखिरहेको छ तपाईँ देखिनु छटपट, म नाम लिन चाहदिनँ, देख्नु पनि सर, मेरो आँसु मेरो आत्मा रोएको छ क्या, आज मेरो सम्पत्तिहरू मेरो हरण भएको छ क्या। आज यो विर्ख भाइकै देख्नु हो तपाईँ, भाइ तिमीले गलत काम गरेछ, यो फेरि त तिमीलाई चाहिँ नराम्रो हुन्छ है भने नि छु मैले।
जस्तै यो खबर सुनेपछि तपाईँले विर्खलाई कहिले सम्पर्क गर्ने कोसिस गर्नु?
किन म्यासेजहरू पठाएको हेर्नु रिप्लाई नै छैन, म्यासेजहरू पठाएको सर एउटा रिप्लाई छैन। यस्तो पैसा चाहिने बेला चाहिँ हरेक कुरा गर्ने बेला चाहिँ मलाई पछि पनि म सहयोग दिन्छु भन्दा चाहिँ ऊ अनलाइनै छ नि, अनलाइन छ, तर मेरो म्यासेज रिप्लाई नै दिँदैन त भाइले।
अनलाइन कहिलेदेखि?
भनेपछि सर
सब नम्बर पनि होला तपाईँसँग त होइन?
भाइ कता हो यो गरेको थिएँ मैले, खै कता हो भेटौँ न भनेर यस्तो म्यासेज पठाएको छु, हेरेन अनलाइन त 5 घन्टा अगाडि अनलाइन छ।
मेसेजै हेर्दैन।
यो म्यासेज पठाउने बेला मैले कहिले पठाएको छु, सन्डे पठाएको थिएँ, सन्डेमा अनलाइन थियो भाइ। अब आउँदैन भाइ, ल तिमी हो भने म तिमीसँग हस्पिटल जान्छु, हामी एकचोटि उपचार उ गरौँ न, टेस्ट गरौँ न, फेरि एकचोटि ब्लड टेस्ट गरौँ, थाहा भइहाल्छ नि भनिरहेको छु, मान्दैन।
त्यही त, अरू त्यो टेस्ट गर्न कति खर्च लाग्छ तपाईँ बेर्नुहुन्छ है?
म दिन्छु सर, त्यो म दिन्छु, केही समस्या छैन कि सर। भनेपछि एउटा
भनेपछि उहाँले तपाईँलाई यो म्यासेज रिस्पोन्स गर्नु भएन, कल ब्याक के गरेको छैन?
सारा त्यही भएर मैले तिमी 15 दिन नकुरा भाइ, 15 दिनमा त यहाँ त आज 1500वटा इन्टरभ्यू आउँछ, सम्पूर्ण सहयोग गर्ने मान्छेहरूले यहाँ तिमीलाई गाली गरिराख्नु भएको छ, सारा नेपाली जनताले गाली गरेको छ। आज 24 घन्टामा तिमीले यो गर्नुपर्ने हो नि त, होइन सर? आज जस्तै आज त्यो कुराहरू फ्ल्यास भयो बजारमा भने भोलिपल्ट उसले रिपोर्ट ल्याउनु पर्थ्यो पनि सर, यदि साँच्ची नै हो भने। यो गलतै छ क्या यो भाइ, गलतै छ क्या सर, मैले भने नि गलतै छ क्या ऊ। आज उसले ल्याउनु सक्दैन सर, कस्तो कुरा 15 दिन त लाग्छ लाग्छ सर, त्यो म पत्याउँदै पत्याउँदैन, सारा नेपाली जनताले पत्याउनु भएको छैन सर, 15 दिनमा लाग्छ।
अथवा 15 दिनमा केही बनाउने अथवा केही ल्याउने कोसिस गर्नु?
तपाईँको आज एउटा रिपोर्ट दिन हजुरसँग हुँदैन। ब्लड क्यान्सर जस्तै मलाई कुनै अब भनौँ मेरो यो हात भाँचेर मसँग थियो भने त्यो मसँग हुन्छ नि त रिपोर्टहरू, हुँदैन सर, कस्तो कुरा हुन्छ यार, त्यो फटाफट हुन्छ। मेरो आजभन्दा 6 वर्ष अगाडिको म मेरो त्यो के अरे ऊ गरेको के फिस्टुलाको अपरेसन गरेको त्यसको डकुमेन्ट अहिले पनि छ मसँग सर घरमा, आफूसँग डकुमेन्ट हुँदैन सर, कस्तो कुरा हुन्छ त्यो, ठग्ने सिधै ठग्ने नियत हो, ठगेको होइन त सर यो त।
सरासर ठगियो।
आज हेर्नु करोडौँ पैसा ठगेको छ है, चिल्ला चिल्ला के अरे त्यो हजुरको ड्रेसहरू नयाँ नयाँ फेरि फेरि लगाएर हिँडेका छन् यार सर, प्लेनमा आवतजावत गरेका छन्, पैसा ए साँच्ची नै हो तपाईँको रोग लागेको छ, साँच्चीको भन्दा पैसा जम्मा गरेर रोग पो आफू निकुति गर्ने त।
त्यो व्हिल चेयरतिर हिँडेको यी सबै नाटक मात्रै होइन।
जुत्ताहरू हेर्नु त, स्पोर्ट्स सुज हाम्रो त्यस्तो छैन, खतरा ब्रान्डेड छ लुगाहरू, ब्रान्डेड ब्रान्डेड लुगाहरू लगाएर हिँडेको छ सर। अनि यो पत्याउँछन् कसैले आज यसरी गरेर हिँड्ने?
तर एकजना कलाकार होइन, यो एकजना कलाकारले गर्दा भोलि साँच्चीकै तपाईँहरू जस्तो कलाकारहरूमा पऱ्यो भने त कसैले विश्वास गर्ने अवस्थै रहेन अब होइन।
रहेन।
कसले विश्वास?
यस्तो यस्तो यो त छ नि सर, हजुरको स्क्रिप्ट नै छ, यो फिल्मै बन्छ होला जस्तो लाग्छ सर मलाई। यसले यो काम गरेर देख्दा यो भाइले के
तपाईँलाई चाहिँ के लाग्छ यो हाम्रो विर्खजीको मात्रै प्लान हो कि अरूको नि के लाग्छ तपाईँलाई?
विर्ख भाइले ल्याएपछि सबै निस्किन्छ सर, प्रहरीले अथवा सिबिआईले अथवा अन्य निकाय जो जो हुन्छ। यो त किनभने हामी सारा नेपाली यो ठगी धन्दाको यो ठगी हो नि त, यो ठगी मुद्दा दर्ता गराए जसले गरायो अथवा हामी गराउनेवाला छौँ 10 दिनमा, उसले यो भाइले रिपोर्ट ल्याएन भने अनि हामी यो गराएपछि उसलाई समाएपछि को को छन्, कसको यहाँ मिले महत्त्व छ, कसको बार्गेनिङ छ, कसको पैसा मिलाएन, कसले कति कति उठाएको छ, कसले दियो कति दियो कति दिएन, विर्ख भाइले पनि भन्ला नि त, कसले कति पैसा उठायो मलाई यति पैसा आयो भनेर त भन्ला नि त, उसले भन्छ नि भन्दैन। जस्तै विश्वराम कार्कीले 23,000 दियो, मैले 23,000 मात्रै ल्याएको थिएँ कि अथवा 50,000 उठाएको थिएँ कि अथवा मैले के गरेको थिएँ, त्यो कुरा नि मेरो पनि निस्किन्छ नि त सर, निकाल्नु पऱ्यो, मेरो पनि पऱ्यो होइन।
त्यही त पर
भोलि कसले उठाएको छ पैसा उसको नाममा सहयोग त उसले पर्सनल त्यहाँ हजुरको सहयोग गर्ने मान्छेले पर्सनल मात्रै गरे होइन नि, यहाँ त सारा विदेशबाट पैसा उठाएर कतिले डोनेसन नि गरेका छन् हो, त्यो कुराको पनि छानबिन, त्यो त छानबिन
पठाउनु भएको रहेछ। त्यही त मैले सोसियल मिडियामा नि देखाएको थिएँ, यो इन्डियाबाट होइन, कसै कसैले जापानबाट पनि मैले यति उठाएर पठाएको थिएँ भन्ने कुरोहरू पनि देखाएको थिएँ कमेन्टतिर।
हजुर जापानबाट हो। जस्तै अब सञ्चिता बहिनीले पनि कति उठाएर दिएकी छिन् होइन, दिएकी छिन् नि त, बहिनीले पनि पैसा दिएकी छिन्, उनको पनि त्यो छानबिन हुन्छ। उनले कति बुझाएन् उनलाई विर्ख भाइलाई, विर्ख भाइले कति पायो त्यो भाइले त भन्छ नि भोलि अब हजुरको यो प्रहरीमा दर्ता भोलि यो निवेदन परेपछि यो छानबिन हुन्छ, किन त उसको त्यो ब्लड क्यान्सर होइन भनेर कुरा आएपछि उसले त्यो खाएको पैसा सबै दिनुपर्छ।
यदि होइन भने चाहिँ सबै तिर्नु पर्यो।
मेरो पनि दिनुपर्छ, सबैको पऱ्यो।
यदि यदि दिएन अथवा यो चाहिँ गलत हो अथवा उहाँले सफाइ दिएन भने तपाईँ अरू कसैले नभए पनि तपाईँ उजुरी हाल्न जानुहुन्छ, ठगीमा जानुहुन्छ।
ठगी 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 धन्दा ठगी धन्दामा जान्छ। म हामी मात्रै हामी जान्छौँ, हामी 4-5 जना ग्रुप जान्छ, हामी कुराहरू गरिसकेका छौँ, हामी कलाकार खेलाडीहरू सबै कुरा भइसकेको छ, हामी जान्छौँ। त्यो त भोलि त उसले त त्यस्तरी मोज मस्ती गर्न पाइन्छ, उसको त कहाँ कहाँ लगानी होला त्यो पनि हामी छानबिन गर्छौँ। अब ब्लड क्यान्सर होइन रहेछ भने उसले प्रुफ ल्याउन सकेन भने सर, अब सुन है यहाँ त कुरा यहाँ यस्तो छ नि त, त्यो पैसा त्यत्तिकै अर्को सारा नेपाली जनता खान पाइन्छ।
तर सोच्नुहोस् त तपाईँ एकजना भनौँ न के अरे ग्यास्ट्रिक मात्रै हो उहाँलाई भन्ने समाचारहरू पनि आइरहेको छ होइन। यस्तो भनिरहँदाखेरि एकजना नर्मल मान्छेले पनि त्यत्रो धेरै यतिको वर्षसम्म चाहिँ यसरी भनौँ न गुमराहमा यसरी चाहिँ राख्न सक्ने रहेछ, यो अचम्म लाग्दैन तपाईँलाई सुन्दै?
त्यो त ग्यास्ट्रिक होइन। अचम्म सर, म त यहाँ त छाङबाट झरे जस्तो भयो सर, यसरी यो आउँदा त। भाइले त मलाई यस्तो योसम्म भनेको दाइ म त अब कति बेला मर्छु थाहा छैन दाइ, मेरो त अब यो किमो चढाउन सकेन अथवा यो ब्लड क्यान्सर गर्न सकेन भने आजभन्दा 1 वर्ष अगाडि कुरा है, 14 महिना भयो सर मैले सहयोग गरेको। सर दाइ म त जति बेला पनि मर्न सक्छु, मेरो यस्तो छ ब्लड क्यान्सर दाइ, मलाई त डक्टरले यस्तो भनेको छ भनेर म त धुर धुर रह्यो, अब अहिलेसम्म बाँचिरहेको छ।
तपाईँ पनि रुनुभयो होला, तपाईँ एकदम भावुक मान्छे।
म त अनि होइन, म त रुन त रुइनँ सर, तर मलाई शङ्का चाहिँ लागिरहेको थियो सर, यो भाइको रुम देखेर क्या, त्यो स्ट्यान्डर्ड क्या, तपाईँको फ्ल्याटै ल्याएको छ त्यो रुम देखेर चाहिँ यो भाइले चाहिँ अब यो केही न केही भगवान्लाई चाहिँ मैले प्रे चाहिँ गरेको थिएँ कि सर, यसको यो कालो करतुत हो भने यो चाँडै बजारमा आओस्, यो कुरा निस्कोस् होइन भने यसले भने किन
अनि क्यान्सर पीडित उहाँ काठमाडौँमा फ्ल्याट लिएर पुरै बस्नु भएको है,
स्ट्यान्डर्ड सर, एक बवाल स्ट्यान्डर्ड। तपाईँ सोफा हेर्नुहोस्, तपाईँ बेड हेर्नुहोस्, तपाईँको पर्दाहरू हेर्नुहोस् त्यहाँ होइन, तपाईँ पुरै स्ट्यान्डर्ड छ कि। अनि मैले मनमा त्यो भनेको सर होइन, यसको यो दुधको दुध पानी पानी अथवा यसको यो कुराहरू चाहिँ के हो, साँच्चीकै यो क्यान्सर हो भने यसको आओस्, यसलाई हामी अझै सहयोग गरौँला मेरो मनले भने है सर।
कोही पीडित त्यसरी बस्नुहुन्छ?
आज मैले यो मिडियामा भन्न बाध्य भएँ, तर होइन भने यो कुरो चाहिँ चाँडै आओस्, यसले धेरैलाई ठग्न नपाओस् भनेर मेरो मनले भनेको थियो कि सर, आज भयो कि यो कुराहरू।
ओके, कार्यक्रमको अन्त्यतिर जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ विशेष गरेर विर्ख विश्वकर्मा र आम सहयोगी मनहरूलाई चाहिँ?
भाइलाई चाहिँ चाँडोभन्दा चाँडो यो रिपोर्ट देखाउनु पऱ्यो हामीलाई होइन, हामीलाई क्यान्सर हस्पिटलकै चाहियो रिपोर्ट, अरूको हुँदैन हामीलाई। सबैको माग त्यही छ, सबै सहयोग गर्ने त्यो दाताहरूको माग पनि त्यही छ र सारा नेपाली कलाकारको माग त्यही छ। सारा सबैले स्ट्याटस हाल्नु भएको छ, कसैले इन्टरभ्यू दिइरहनु भएको छ, कति अब स्ट्याटस आफ्नो फेसबुकबाट हाल्नु भएको छ भने भाइले यो चाँडोभन्दा चाँडो आउनु पऱ्यो, होइन भने सबै पैसा रिटर्न गर्नु पऱ्यो। तिमीहरू को को छौ यसमा संलग्न सबै आउनु पऱ्यो। विर्ख भाइले 10-15 दिनमा म सबै पेस गर्छु भनेको छ, त्यो ल्यायो भने ठिक छ, त्यही ठाउँमा म 46-85 हजार दिउँला, होइन भने तुरुन्त मेरो पैसा चाहिँ फिर्ता गर्नु पऱ्यो भने सबै मिडिया भनेर चाहिँ आज हजुरको मिडिया पनि भन्छु होइन, यो भन्छु। तर यो नहुन्जेलसम्म
तर उनले ल्याएको प्रमाण त जस्तो पुष्टि पनि हुनु पऱ्यो नि त, फेरि चेक पनि त गर्नु पऱ्यो, डुप्लिकेट पनि त ल्याउन सक्दैन नि।
त्यो त डुप्लिकेट त कहाँ हस्पिटल दिन्छ सर, ऊ त भोलि हस्पिटल फस्छ नि, कस्तो कुरा हुन्छ सर हजुर।
होइन होइन होइन, हस्पिटलको नाम बनाएर डुप्लिकेट कागज पनि त बनाउन सकिन्छ नि त।
त्यो त नि छानबिन भइहाल्छ सर, यत्रो कुराहरू आइछ। त्यो त त्यसले त्यस्तो डुप्लिकेट ल्यायो भने झन् त्यो हस्पिटल उसलाई जेल हाल्छ सिधै।
त्यही त, चेक त गर्नु पऱ्यो नि उनले प्रमाण ल्याए पनि।
त्यो त तपाईँको चरित्र हत्याको, तपाईँ भोलि गोपनीयताको कुरा हुन्छ, भोलि त्यो त झन् 6 वर्ष जेल जान्छ क्या। अलिअलि कुरा हजुर
जस्तो अहिले मैले भन्न खोजेको, जस्तो अहिले कुनै हस्पिटलको प्रमाणपत्र यदि छ भने त्यस्तै प्रमाणपत्र हस्पिटल नगएर क्या कुनै एउटा साइबरमा गएर ल यस्तै डिजाइन गरेर टक्क बनाइदियो भने त बनाइदिइहाल्छ नि, होइन?
हजुर बनाउँछ नि, हस्पिटलको नाम त हुन्छ होला नि सर। जस्तै हस्पिटल त ऊ त ऊ गएको भनेको छ, भरतपुर हस्पिटल क्यान्सल भनेको छ होइन, बुझ्नु नि हजुर। इन्डिया हो त छैन नि त, अब फर्स्ट अब त्यो त इन्डियाको त नक्कली त आउँछ ग्यारेन्टी हो होइन।
त्यहाँ त छैन भन्ने पुष्टि भइसक्यो। त्यही त हो, इन्डियाबाट नक्कली ल्याउँछ नि भन्ने आशंका के धेरैलाई।
त्यो त हामी मान्ने भन्नु सर, या त सर्टिफिकेट त नक्कली ल्याउँछ इन्डियाबाट भने हामी त इन्डियाको कुरा मान्छौँ, उसले भारतको पुरा हस्पिटलमा जताउँछु भनेर पैसा उठाइरहेको छ भने अनि हामी त्यहाँकोलाई पनि मान्यता गर्छौँ, हामी नेपालको हस्पिटलकोलाई मान्यता गर्छौँ।
हो,
उसले नेपाल हस्पिटलको ल्याउनु पऱ्यो कागज, त्यो कागजमा पनि फेरि हामी छानबिन गर्छौँ। सिबिआईलाई भनेर हुन्छ कि प्रहरी प्रशासनलाई भनेर हुन्छ कि, हामी त हाम्रो त रक्षा गर्ने उहाँहरू हो नि त, सुरक्षा दिने त उहाँहरूले छानबिन गर्नु पऱ्यो नि त भोलि। हामी त उहाँलाई भनिरहेको छौँ आज।
सबभन्दा राम्रो चाहिँ के हुन्छ भने मलाई लागेको चाहिँ विर्खजी आउनुहुन्छ त्यो डकुमेन्ट ल्याएर, यदि ल त्यो प्रुफ भयो भने भइहाल्यो, साँच्चीकै अब ब्लड क्यान्सरै उहाँलाई भएर रहेछ भने त अब थप सहयोग तपाईँहरूले हामी सबैले गर्ने कुरा रह्यो।
हामी झन् दिन्छौँ सर, कस्तो कुरा हुन्छ हजुर
तर यदि त्योमा शङ्का लाग्यो भने त्यो कागजपत्र पनि छानबिन गर्ने, सँगसँगै उनलाई चाहिँ सिधै यहाँबाट गाडीमा हालेर अथवा प्लेनमा हालेर क्यान्सर हस्पिटल लग्ने, सिधै लाइभ चेकअप गराउने कि उहाँको हेल्थ।
गर्ने लग्ने त्यो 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 चाहिँ गर्नु पऱ्यो। सबैजना साथीभाइ जतिजनाले आज सब सम्पूर्ण कलाकारहरू जतिले सहयोग गरेको मिडियामा आउनुभएको छ, सबैजना आउनुभएको छ, हामी सबैजना एकजुट भएर यो विर्ख भाइको चाहिँ हामी आफै जाउँ न त लिएर यहाँ क्यान्सर हस्पिटल हजुर उसमा पनि छ नि, भक्तपुरमा पनि छ, हामी त्यहाँ एकचोटि त्यहीँ चाहिँ नर्मल चेक त्यो दुधको दुध पानी पानी निस्किन्छ सर।
हो, सबभन्दा राम्रो त्यो हुन्छ भक्तपुरमा
आज हस्पिटल तपाईँ विभिन्न किसिमका त्यो ट्याब्लेटहरू देखाएर चाहिँ सारा दुनियाँलाई ठग्नु त पाइँदैन, जाऊँ न हामी सबैजना जाउँ। ल विर्ख भाइ यदि सच्चाले साँच्चीकै रोगी हो, ब्लड क्यान्सर हो भने उसले जानु पर्थ्यो कि हस्पिटलमा, हस्पिटलमा गएर चेकअप गराएर पत्रकार एउटा बोलाएर जुनै मिडिया बोलाएर ल त्यहाँ डाक्टरकै अगाडि त्यो चेकअप गरेर त ब्लड क्यान्सर हो भने त तपाईँको त 24 घन्टामा आइहाल्छ, आउँदैन त्यो रिपोर्ट आउँछ, उसले देखाउनु पर्छ यत्रो भइसक्यो, यत्रो कन्ट्रोभर्सी भइसक्यो यो कुराहरू भनेपछि त उसले त अहिलेसम्म गर्न सकेको छैन त्यो कुरा।
आफैले भन्नु पर्यो।
ऊ त मान्छे त फ्रडै भनेर निस्किसकेको छ क्या सर। र त ऊ त यदि हो ऊ पीडित साँच्चीकै हजुरको क्यान्सर रोगै हो भने उसले त्यो रिपोर्टहरू देखाउँथ्यो क्या सर। आज किन देखाएन?
अथवा रिपोर्टहरू ल हरायो अरे, मानौ हराइसक्यो होइन, ल मलाई ल च्यालेन्ज गर्नु पऱ्यो नि त उहाँले, ल मलाई को को हो, प्रहरी आउने हो कि पत्रकार आउने हो कि सहयोगी दाताहरू आउने हो कि को आउने हो, ल मलाई चाहिँ लगेर हस्पिटलमा चेकअप गराउनुहोस् भनेर भन्न सक्नु पऱ्यो के।
हजुर फेरि चेकअप गर्न सक्यो नि त। हजुर मै जान्छु, ल मलाई बोलाएको न, अब मेरो म्यासेज रिप्लाई दिनु, म भाइलाई कसै कहीँबाट केही हुँदैन, म जान्छु, मलाई बोलाऊ, तिमीलाई म त्यसको उपचार चार्ज पनि म दिन्छु, बरु मलाई बोलाऊ भाइ, तिमीलाई तिमी किन मेरो कामहरू तिमीले देखेको छौ, म कस्तो व्यक्ति हो होइन, कसैलाई आज सारा नेपाली जनतालाई चाहिँ दुःखमा पर्दाखेरि परेको अन्याय परेको व्यक्तिहरूलाई मैले सपोर्ट गरेर हिँड्थेँ। जस्तै अस्ति हाम्रो दुरेशजीले पनि हाम्रो ह्यान्स भाइलाई कुट्दाखेरि त्यो केस पनि मैले मिलाइदिएको, हाम्रो पल्जीको हरेक ठाउँको मैले केस मिलाएर हिँड्दा यो भाइको यो साँच्ची नै पीडित हो भने उसलाई म जचाएर उसलाई औषधि उपचार मै गराइदिन्छु क्या सर, मै गराइदिन्छु सर। ल मसँग हिँड्नुहोस्, त्यो भाइले मेरो रिप्लाई दिन्न सर, मैले एकचोटि त्यो पनि गराउनु खोजेको, मैले हस्पिटल लगेर हामी गरौँ त यो कुरा के हो त, तिमी साँच्ची नै हो भने जाऊँ एकचोटि, तिम्रो हरायो डकुमेन्ट ठिक छ, अब फेरि एकचोटि चेकअप गरौँ न त, के बिग्रिन्छ भाइ, तिमी एक दिन सच्चा तिमी साँच्चीकै रोगी हो भने जाऊँ न भनिरहेको छु मैले, नभए तिम्रो दिदीलाई लिएर जाऊ, तिम्रो आफन्तलाई लिएर, बुढी रहेछ, बिहे गरेको रहेछ यार, आज यो कुरा छोरा रहेछ, आफ्नो परिवार लिएर गएर जचाएर तिम्रो एउटा पत्रकार लिएर गएर त्यो ल के हो, दुधको दुध पानीको पानी बाहिर निकाल्देऊ न, छ भने छ निकाल्देऊ, छैन भने छैन निकाल, त्यो कुरा त हामी पनि एउटा प्रश्न भयो नि त।
चेकअप गरौँ। हो त, हो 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 त।
आज तिम्रो सारा दुनियाँले हेर्नु नेपाली कति गाली गरेको छ त्यसलाई।